नमस्ते, म चाहिँ सामरिका हो, कान्छी चाहिँ होइन। अनि हाम्री दिदी चाहिँ कालिन्चोक गएको छ सुटको लागि। अनि म के गरौँ के गरौँ भइरहेको थियो। अनि यसो दिमागमा आयो म त्यसलाई प्र्याङ्क गर्छु भनेर क्या। अनि हतपत प्र्याङ्क त पत्याउँदिनँ होइन, म गर्दिनँ पनि, त्यो यत्तिकै गर्दै बरु उही गरेर हुन्छ, म गर्दिनँ प्र्याङ्क पनि। अनि आज चाहिँ म सिरियस भएर मेरो म बे गर्न लाग्यो भनेर फोन गर्न गइरहेको छु मेरो दिदीलाई, जो चाहिँ स्मारिका दिदीभन्दा त भन्छु र पनि अब रेस्पेक्ट। अनि त्यही भएर ऊ कालिन्चोकमा छ, सुटमा गएको छ होइन, र पनि म उसलाई प्र्याङ्क गर्छु कल गरेर, के भन्दो रहेछ उसको रियाक्सन हेरौँ है त गाइज। आज गाइज अब चाहिँ म उसलाई कल गर्न गइरहेको छु, अनलाइनमै रहेछ दिदी, मैले कल गर्छु। ल यहाँ देखा, अब त्यसको अनुहार थियो बिजी छ कि बा उठाउँदिनँ कि टेन्सन छ यहाँ मलाई। ए उठाइदियो।
हो त
हेलो, कता हो सोल्टिनी?
देखिनस्? यता कस्तो देखाएको छ? मैले यस्तो पारेर तातेको।
राम्रो रहेछ कि? सुन के अरे एउटा कुरा भन्न फोन गरेको, एउटा सोच आएको थियो।
के सोच आयो? बालीपुर चटपटे दोकान खोल्ने? बालीपुर चटपटे दोकान खोल्ने?
होइन, बिहे गर्छु भनेर।
के त?
बिहे
बिहे?
अँ
ठ्याप मारि जाने बाउलाई, बाउलाई सिधा।
होइन, साँच्चै मनबाटै भनेको,
अँ नचाहिने चाहिँ पारेन होला, ठ्याप मारि जाने।
बिहे गरौँ गरौँ सोचिरहेको छु,
गर्नु दुःख पाउनु बिहे गर्नु।
दुःख पाइन्छ तर यसो खानासाना पकाउन आइहाल्छ, अलिअलि पैसा नि कमाइहाल्छ, गरिदियो।
कोसँग गर्छस् अनि बिहे? आयो किन गर्नु हौ? तँलाई कुन चाहिँले फुको कि क्या हो? कसले के भन्नु भन् त? बिहे गरेपछि ए गर क्या कुन चाहिँले?
होइन त्यस्तै अब सबै साथीहरूले पनि बिहे गरिरहेको छ, अनि म नि गरिदिउँ कि भनेर।
अनि किन बाउलाई? साथीले बिहे गरे भने म गरिहाल्नु अब चेत। बुद्धि त छैन भन्थे, हो रहेछ, सबैलाई थाहा हुन्छ तेरो बुद्धि छैन भनेर अहिले बिहे गर्छु।
चुप लाग्यो कति नै बुद्धि भयो कि।
मात्रै थाहा छ अरूसँग। अब मेरो त बुद्धि भएन, तेरो त छ नि त बुद्धि। अब म बुद्धि दिँदैछु त, चुप लगाएर बिहे गर्नु हुँदैन क्या अहिले। चुप लाग्यो। ए किन बाउ लागि सामारी के मम्मीलाई भनिदिउ?
त्यही त पहिले मम्मीलाई भन्दा तँलाई भनेको नि, अब मम्मीको के हुन्छ म मार्नुहुन्छ भनेर तँलाई पहिले सोधेर
किन हौ बिहे चाहिँ तँलाई चाहिँ बाउलाई चाहिँ क्या हो?
यत्तिकै। अब
कोसँग गर्छस्? कोसँग? तेरो बोयफ्रेन्ड छ र?
बोयफ्रेन्ड थियो नि, मैले तँलाई भनिनँ।
अस्ति त्यो बोल्दै थिइस् नि त त्यही हो।
होइन हौ, त्यो साथी हो, त्यो होइन अर्कै।
को त हौ अनि को?
त चिन्छेस् पछि कालिन्चोकबाट आएर बरु फोटो देखाउँछु।
मलाई अहिले पठाएर कुन चाहिँ हो?
त चिन्छेस् हौ, हाम्रै कास्टकै हो, मम्मीहरूले पनि मान्नुहुन्छ क्या भन्यो भने।
सबै हेरिस् क्या तँलाई केटा हेर्नै आउँदैन। किन गर्नु क्या अहिले? चुप लगाएर 2-3 वर्ष अब यसो करियरलाई फोकस गर्नु, यसो घुम्नु ओर्नु, आफूलाई जे मन लाग्छ त्यो गर्नु, अनि त्यो पछाडि गर्नु क्या। बिहे गर्न सजिलो छ त्यत्रो
गरिसके सबै मन लाग्ने कुराहरू, अब चुप लाएर बिहे गर्छु अनि बुढासँग घुम्न जाने।
चुप लगाएर बिहे गर्दा हुन्छ? कस्तो बाउलाई क्या, को केटा हो, कस्तो हो, के हो, सबै के मम्मीलाई भनिदिन्छु। चुप लाग्यो, मम्मीलाई म सम्झाउँछु।
होइन पहिले
तर राखै मलाई रिस उठ्छ, यस्तो गरेर फोन गर्छु, बोक्सी अलिक दिन्छु, चुप बिहे गर्छु कुन चाहिँ।
काटी फोन चाहिँ गाइस, त्यसले फोनै काटी, त्यसलाई रिस उठेछ होइन। म फेरि फोन गर्न गइरहेको छु त्यसलाई, आज म धुर्कै पार्छु गाइस।
सामरिका म टेन्सन नदे, म सुटिङमा छु, मलाई वाक्क नलगाए, मैले भनिदिएको छु नि जे परे कुराले।
ओ हो कि, तर यसो सोचेँ अनि भ्लग पनि
के तर हौ सामरिका, कस्तो बाउलाई चाहिँ क्या हो? एल्ला कहाँ छ? एल्ला चाहिँ त्यहाँ एल्लालाई फोन they.
एल्ला छैन
त्यसो एल्लालाई फोन गरेर भन्नु त, त्यसलाई तेरो झाँक्रो झार्छ।
होइन। अनि के बताऊ मेरो लाइफ म बिहे नगर्नु, अब 25 कति पुगेँ, 23 पुगेँ।
गर्नु अनि एज छैन, भर्खर 22 वर्ष, 23 24 25मा ठिक्क हुन्छ क्या। 25मा बिहे गर्नु, 26मा नानी जन्माउनु, चुप लाएर बस्नु। अहिले बिहे गरेर नानी जन्माएर बस्छस्?
होइन नानी त नजन्माउने, अब बिहे मात्रै गर्ने,
तँलाई तैँले भन्दा हुन्छ नि,
फ्यामिली प्लानिङ हुन्छ नि त।
तेरो टाउको फ्यामिली प्लानिङ। सामरिका के को भुत चढ गर्न भन् त एक्कासी के भिडियो हेरिस् कसैको?
होइन सबै साथीहरूले बिहे गरिरहेको थियो अनि मैले पनि एउटा मन परिरहेको थियो
साथीले बिहे गरे भनेर बिहे गर्छन्, बुद्धि नभए कि आइमै?
त यहीँमै।
म त आइमै हो कि, तर पछि किन आइमै भयो कि त सामरी के?
होइन अब यसो मम्मीलाई एकचोटि भन्छु,
चुप, मम्मीलाई केही पनि नभने, टेन्सन नदिए। मम्मीले फेरि केटा खोज्यो रे गर्नुहुन्छ।
केटा त म आफै खोजिहाल्छु नि।
खोजिस् केटा, तैँले खोजेको केटा मलाई थाहा छ नि कस्तो हुन्छ।
अलिक एजेड, अलिक आफूलाई बुझ्ने, राम्रो घर परिवार भएको, अलिक टक्क आफूलाई टेन्सन नहुने बुझ्ने खालको गर्नुपर्छ गर्दाखेरि।
अँ त्यो त
फेरि कस्तो हुन्छ थाहा छ होला त।
हो कि त्यही सबै बुझेरै गर्न आँटेको नि त मैले, सबै बुझेरै।
किन बाउला खै मलाई भन्नु, मलाई केटाको फोटो पठा, खै केटाको
तँ आइज अनि पठाउँछु, अहिले फेरि आत्तिन त चिन्छस् क्या,
कहाँ कुन चाहिँ हो नि, मलाई त टेन्सन भयो। लु पठाइहाल, अहिले पठा मलाई अहिले।
एकछिनमा पठाउँछु के, तर अहिले नै होइन, अब 1-2 महिना पछाडि चाहिँ गर्ने भनेर भनेको।
म चुप लागै सामरी के मलाई रिस नउठायो, म भक्कै त्यो लडाइन्छु नि। एक दुई महिना पछाडि बिहे गर्छ अरे, को छ घरमा खै देखाएर मलाई यसो
कोही छैन, गङ्गो पनि उता गएको छै छैन।
कि त्यो केटा छ ए खै त उता भिडियो कल गरेर अनि म त दिदी गर्छिस् नि त बेहोरा होइन।
के हेर्नु, कसलाई भिडियो कल
त्यही केटा कुन चाहिँ हो खै मलाई फोटो पठा नि कुन चाहिँ हो।
फोटो? तँ कालिन्चोकबाट कहिले आउने हो? भोलि आउने होइन? उ गर्नु
ए मलाई टेन्सन नदे, यहाँ सुटिङ बिग्रेला नि मेरो, म मारिदिन्छु नि त्यो बेसेको सुट
के बे भन्ने, तेरो बेमा म कति खुसी भएको थिएँ
अब what ever बहिनी प्लिज। अनि देखिस् होला त म पनि चुप लाएर बस्नु सामरी, के किन बिहे गर्नु परेको भन् त, बिहे गरेर के पाइन्छ, केही पनि पाइँदैन, टेन्सन पाइन्छ टेन्सन।
हो। ल अनि मैले ल म बे गर्छु 2 महिनापछि भन्दै त्यो केटालाई, अनि के भन्नु
अँ त्यो केटा मलाई फोन नम्बर दिए त म फोन गर्छु, कसले बिहे गर्छु भन्छ अनि म देखाइदिन्छु।
होइन, गर्छु म त गर्छु, बे गर्छु म त, बे गर्छु 2 महिना पछाडि बे।
धन्दा मार्दाखेरि आफ्नो लगाएको लुगा धुन जान्नु छैन, बिहे गर्दा हुन्छ।
आउँछ त लुगा धुन
म चाहिँ आफ्नो धोएर पनि सबैले धोइदिनुपर्छ।
हो, वासिङ मेसिन भएको घरमा जान्छु, वासिङ मेसिन भएको घरमा जान्छु।
हो त हौ, अनि कस्तो खालको हौ, घर बढार्न आउँदैन, घुँडा टेकेर बढार्छ, नचाहिँ त्यो बिहे गर्ने भयो कि। मम्मीलाई जोइन गरौँ, यहाँ पख म मम्मीलाई जोइन गर्छु, तेरो अनि झाँक्रो झार्छु। ए ला के पो भयो बखे,
ला गाइज मलाई चाहिँ अब उठाउनै डर लाग्यो, यसलाई मम्मीलाई भनिदिन्छु भन्दैछु होइन, म उठाउँछु पर्न।
मम्मीलाई एड गर्दैछु, यहाँ उठाउनुहोस् न। कस्तो बुद्धि क्या सामारिका तेरो, किन बिहे गर्ने सोचाएको अहिले चाहिँ तपाईँ एक्कासी?
हेलो हेलो, के छ?
सामरिका बाउलाई
किन सुटमा हो?
गर्छु भन्दैछु म त सुत्ने
के भनेर कहिले
2 महिना पछि मम्मी, 2 महिना,
2 महिना पछाडि बिहे गर्छु भन्थेँ बाउलाई कि क्या,
के अरे?
2 महिना पछि बे।
2 महिना पछाडि बिहे गर्छु
यो के भन्छ यो सर्भिस कान्छी छोरी त्यस्तो यसलाई सोधै नानी कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो कुरा ध्यान दिने। को छ
केटा
खोइ
को
म त पठाउँछु भोलि फोटो,
फेरि कहाँको को
एकजना छ
यो के भन्छ नि? बाबालाई पहिला सोध कि हुँदैन के गर्ने काम अहिले नगर, अहिले नगर, पहिला
क्या 2-3 वर्ष पर्खी भनेको क्या बुद्धि यसलाई कुन चाहिँले के भन्नु क्या
कसले के भन नानी, 3 वर्ष पर्खिनुपर्छ है अब छोरी, हतार गरेर निर्णय गरेर के भएको छ बुझ्ने, यसलाई सोध सबै कुरा, त्यत्रो हुँदा पनि थाहा पाउँदैन। उयो अहिले त म त बौलाउँछु अब त,
हो क्या। म पनि बोलाउँछु, बोलाइसकेँ
पर्खी म आउँछु, त आइरहेको घरमा। यसलाई यहाँ तँदै तन्चन भएको छ तिमीलाई, कान्छी बरु घर आइहाल म तँलाई भन्छु नि त, अनि
अनि बे गरिदिनु 2 महिनापछि।
के गर्नु पऱ्यो भने
गरिसकेँ, पर्दैन है मम्मी यसले
उसकी चाहिँ कहाँ हो यो त? को त यो को मान्छे चाहिँ
केटा हो, सम्पन्न भएको, गाडी भएको, घरमा वासिङ मेसिन भएको, भाँडा मोल्ने पनि उयो छ क्या उनीहरूकोमा मेसिन, भाँडा पनि धुनु पर्दैन मैले।
कहाँको?
ऊ उता पश्चिमतिरको
त्यस्ता नाति सम्पत्तिले केही नापिँदैन नानी अहिलेको जमानामा।
होइन, राम्रो बुझ्ने घरको पनि छ, बुझ्ने खालको पनि छ क्या।
सम्पत्तिको कुरा नगर। अहिले चुप लाग, अहिले बाबालाई सब कुरा भन्नुपर्छ, त्यो गर्नुहोस्, त्यो पनि अहिले चाहिँ होइन, 1-2 वर्ष तँलाई केही गर्ने रहेछ म त छैन, यो माइन्ड विश्वास छैन अहिले कहाँ हुन्छ
कस्तो माइन्ड ठिक छैन हौ, 2 महिना पछि बिहे गर्छु भने ए छिप्पिएको छैन।
मान्छे के छैन गरिस 2 महिना पछाडि मुख च्यातिदिन्छ नि।
चुप लाग अन्त चुप लाग्न अहिले पर्खी कुरा गरौँला यहाँ यसमा। अब यसलाई बोलाउनु पर्ने बेला
आहा मेरो बिहे
मम्मी तपाईँ चाहिँ किन मस्किनु भएको, तपाईँ त्यति भन्नु त, तपाईँ मस्किरहनु भएको छ क्या।
भइसक्यो। म त भनेर बसेको मैले अहिले यसलाई पहिला सम्झाउनु भन्न आँटेको पट्टी। म यहाँ पहिले पढ्छु, मलाई यहाँ पहिला कसले पिरो लिइरहेको छ के को यहाँ अहिले?
गठे।
यसलाई चाहिँ घरमा बोलाएको नि यहाँ पहिला, यो ठिकमा ल्याउन
ठिक उहाँले पहिला
पहिला ठिकमा चाहिँ पहिला सबैतिर सोच्नुपर्छ पछिसम्मको एकदम ध्यान दिएर।
हो र,
यहाँ कति तनाव भएको छ भन्ने कुरा चाहिँ बुझे छोरी। बरु 30 वर्षमा, बरु 26-27मा, तर अहिले काम छैन है।
हो र।
बल्ल अलिअलि यहाँ अब पर्खिन, हेराउनु पर्छ पहिलो नम्बरमा, पहिला हेराउँछु।
के चिना चिना हेराउने?
हेराउनु पर्छ मलाई।
हेराएर अनि कराएर कहाँ त्यो अहिले भने जस्तो हुँदैन नानी, त्यति कुरा अहिले सोच्दै गर। अहिले बाबाले सुन्नु नि त,
इङ्गेजमेन्ट मात्रै गर्ने, बिहे अलिक 1-2 वर्ष पछाडि गर्ने।
गरिस् इङ्गेजमेन्ट।
त्यस्तो हुँदैन, चुप बोल्दै गर्नु पऱ्यो, बरु पछि के गर्नु
ल बोल्दै गर्छु।
के को बोल्दै गर्नु, कुन चाहिँ ठाउँ बोल्दैछ पनि थाहा छैन, नचाहिँदो।
राम्रो, त्यही त म त सोचेरै बोल्छु, त्यो त राम्रो मान्छेसँग, तपाईँले अँ यस भन्ने खालको मान्छेसँगै बोल्छु।
के छ भनेपछि मात्रै बोल्नु, बोल्दा पनि हो रहेछ भने म हामी हेर्छौँ पहिला, हामी नभए काम छैन।
पहिला मलाई फोटो पठाएर
पहिला बाबाले ओके गर्नुभयो भने, बाबाले ओके गर्नुभयो भने बोल्नु बरु 2-3 वर्षबाट बिहे गर्ने भन्दा होइन, बोल्ने मात्रै, त्यही पनि बोल्ने मात्रै यसो परबाट
परबाट फोनमा
परबाट होइन, फोनबाट।
फोनबाट। अनि बाबाले ओके गर्नुभयो भने ठिक छ, बाबाले ओके, बाबा बेगर त केही हुँदैन अब त। पछि थाहा छ पहिले गरेको छ सोध दिदीलाई, हतारमा निर्णय हुँदा के हुन्छ भन्ने कुरा नखुस्काउने। अब दिमाग खुस्काउँदैन नि, एकपल्ट खुस्क्यो अब त एकदम राम्रो 3 वर्ष नाति वर्ष केही पाइनेवाला छैन।
ए लु म मेरो सुटिङ आयो भाइ।
ल गाइज एकछिन एउटा कुरा सुनेर जानु न, एउटा कुरा सुनेर देखान रियाक्सन। मैले प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, देखा न रियाक्सन यहाँ। ऊ कहाँ बे गर्छु अहिले म, कहाँ बे गर्छु अहिले म, पागल हो र?
तेरो खुस्किन आँटेको भनेको त मैले, म यहाँ ढुकढुक भइवरी भर्किरहेको नि, खै यसले हुँदा गरेको हो कि भनेर मेरो दिमागमा चाहिँ आइसकेको थियो कि।
तपाईँको दिमागमा जहिले आइसक्छ। हामी सरप्राइज दिएर झापामा पुग्छौँ कि घरमा, अनि त्यहाँ मलाई भित्रैबाट आज आउँछौ जस्तो लागिरहेको त भन्नु पुगिसकेपछि।
मेरो मनमा नआएको मेरो हाँसो थियो र बाहिर, मेरो मनमा नआएको भन्नु चाहिँ भन्नु तपाईँको बिहे
ओके प्र्याङ्क गरेको मम्मी अहिले बे गर्दिनँ, खोजिराख्नु केटा, तपाईँले खोजेकैसँग बे गर्छु।
हुँदैन नानी, हुँदैन। अब त वर्ष 5 वर्ष पहिले सोचेर एकदम गरेर सबै त व्यवस्था मिलाएर टन्न पैसा कमाएर बिहा गरेर अनि आनन्दले जिन्दगी बिताउने गरी गर्नुपर्छ।
ल I'm single. हस् हस् mummy, bye bye.
त्यति सोच है अब चाहिँ पहिलाको दिदीको पनि।
So guys you see, अब म इङ्ग्लिस बोल्दिनँ, तपाईँहरूले हेरि नै अब हाल्नुभयो होला कति टेन्सन हुन्छ मैले बिहे गर्छु मात्र भन्यो भने पनि। अनि अब सबैको घरमा त्यस्तै हुन्छ होला होइन। एकचोटि तपाईँहरूलाई पनि प्र्याङ्क गर्न मन लाग्यो भने मम्मी दिदीहरूलाई गर्नु, अनि रियाक्सन हेर्नु मजा आउँछ। मलाई पनि मजा आयो एकछिन त, बिचरा ढुकढुकै पारेँ मैले मम्मी र दिदीलाई नि। अनि त्यो टेन्सन दिएँ, नराम्रो पनि लाग्यो, तर म बिहे चाहिँ गर्दिनँ अहिले गाइज होइन, तपाईँहरू पनि नआत्तिनु, म अहिले बिहे गर्दिनँ। And I'm single.